दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल जनता खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ निकै दुखद खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपालमा हत्या, हिंसा र बलात्कार जस्ता जघन्य अपराधहरू घट्दो क्रममा छैनन्, बढ्दो क्रममा छन्। यसको कमजोरी भनेकै नेपाल सरकारकै हो। यदि यस्ता अपराध गर्नेहरूको लागि नेपाल सरकारले कडा कानुन बनाएको भए सायद यस्ता घटनाहरू पक्कै पनि न्यून हुन्थ्यो होला। हुन त यहाँ कञ्चनपुरकी निर्मला पन्तको हत्यारालाई अहिलेसम्म नेपाल सरकारले पत्ता लगाउन सकेको छैन। करिब 3 वर्षको हाराहारी बित्दा पनि निर्मलाले अहिलेसम्म न्याय पाएकै छैनन्। दर्शकबिन, त्यस्तै भर्खरै मात्रै प्राप्त समाचार अनुसार मोरङको रङ्गेली नगरपालिका 3 तिलुना चोक नजिक नहरमा एक युवतीको शव फेला परेको छ। धारिलो हतियारले घाँटी रेटेर हत्या गरेको अवस्थामा बुधबार बिहान रङ्गेली 3 की 24 वर्षीय अनिता यादवको शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी सन्तु खड्काका अनुसार अनिताको शव घरदेखि करिब 1.5 किलोमिटर दक्षिणमा फेला परेको हो। पानी नभएको सुक्खा नहरमा हत्या गरेर फ्याँकिएको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। डीएसपी मन्जिल मुकारुङको नेतृत्वको टोली घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको एसपी खड्काले बताएका छन्। प्रारम्भिक अनुसन्धानमा युवतीको घाँटी रेटेर हत्या गरेपछि शव नहरमा फ्याँकिएको पाइएको खड्काले जानकारी दिएका हुन्। अहिले जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय रङ्गेलीका टोली परिचालन भएर अनुसन्धान भइरहेको उनले बताएका छन्। घटनास्थलमा प्रहरीको विशेष टोली परिचालन गरेर गम्भीर रूपले घटनाको अनुसन्धान थालेको छ। प्रहरीले अनिताका श्रीमान बेचन, ससुरा, सासू र देवरलाई नियन्त्रणमा लिएर प्रहरीले सोधपुछ थालेको प्रहरीले जनाएको छ। पछिल्लो समयमा यस्ता जघन्य अपराधहरू दिन प्रतिदिन बढ्दै गएका छन्। दर्शकबिन, तपाईँ के भन्न चाहन्छ? ती 24 वर्षीय युवतीको हत्या आखिर कसले गर्यो होला त? घर परिवार या अन्य बाहिरी मान्छे? तल कमेन्ट बक्समा गई आफ्नो मनमा लागेका कुराहरू राख्न नभुल्नुहोला।